दर्शकवृन्द नमस्कार, हामी यतिखेर मोरङको पथरी शनिचरे वडा नम्बर 7 मा छौँ र यहाँ चाहिँ एउटा विभत्स घटना घटेको छ। एकजना वृद्ध बुबाको हत्या जस्तो गरिएको आशंका देखिएको छ, किनभने उनको टाउकोमा चोट परेको खालको हामीले देखिसके पछाडि यतिखेर प्रहरीहरू चाहिँ शङ्कास्पद व्यक्तिको घरमा आइपुगेका छन्। यो घर चाहिँ तिनै मृतक बुबाको रहेछ, जसको चाहिँ यो घरमा छोरी ज्वाइँ चाहिँ बस्दै हुनुहुँदो रहेछ। उहाँको छोरी चाहिँ विदेशमा हुनुहुँदो रहेछ, उहाँको परिवार श्रीमती पनि विदेशमा हुनुहुँदो रहेछ र उहाँ एक्लै बस्दै आउनुभएको रहेछ। र उक्त ठाउँमा चाहिँ राति नै कसैले हत्या गरिएको जस्तो आशंका भइसके पछाडि प्रहरीहरूले अनुसन्धान थाल्दाखेरि यतिखेर उक्त अनुसन्धान यस घरमा मोडिएको छ र यो घरमा चाहिँ केही आशंका गर्ने शङ्कास्पद चिजहरू भेटिएका छन्। कपडाहरूमा चाहिँ रगत लागे जस्तो देखिएको प्रहरीले जनाएको छ। त्यसलाई चाहिँ अब फोरेन्सिक रिपोर्ट गरेर फोरेन्सिक ल्याबमा लगेर चेक गरेर मात्र हो कि होइन भन्ने कुरा पत्ता लाग्छ भने यतिखेर उक्त ज्वाइँ यहाँनिर स्थानीयले चाहिँ करिब 5 दिन भइसकेको रहेछ नदेखेको, 1 गतेदेखि नै नदेखेको भनेर भन्ने कुरा छ। तथापि यहाँ एकजना व्यक्तिले चाहिँ गए राति देखेको भन्ने खालको कुरा आएको छ र उहाँले बयान दिँदै हुनुहुन्छ प्रहरी समक्ष। हामी उहाँसँग नि कुराकानी गर्नेछौँ, हामीसँगै रहनुहोला। यो सनसनीपूर्ण खबर तपाईँहरू माझ राखिरहेछौँ। हाम्रो च्यानललाई यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
ऊ बुढीको चाहिँ दुईटा भाउजू भन्थ्यो, यहाँ मेरो घर आउँथ्यो भाउजू भन्थ्यो। अब कोन त नि होइन, आएको छैन, नभए त आउँथ्यो।
आज चाहिँ आएको छैन?
म के खबर, यहीँ बस्थ्यो।
बस्नु चाहिँ कहाँ बस्थ्यो ज्वाइँ? यहीँ बस्थ्यो? सुत्ने यहीँ गर्थ्यो?
यहीँ थियो।
आज चाहिँ छैन?
आज चाहिँ छैन। होइन, हामीले 1 गतेदेखि देखेको छौँ न।
1 गतेदेखि देख्नु भएको छैन?
1 गते होइन, आउँथेछ कि उता दोकान छ मेरो, अलिअलि ऋण छ, अलिअलि ऋण हुँदाखेरि अब दिन्छु 1 गते भाउजू भने, अब ठिकै छ नि त होइन, अब त्यस्तो किन हामी चेपचाप गर्नु त भने हामीले त्यस्तो चेपचाप पनि गरेनौँ। अब त्यस्तै मान्छेसँग पैसा हुँदैन होइन, देला नि।
के काम गर्छ दिदी?
ऊ यहाँ के अरे पलाइमा हौ, ऊ यहाँ पलाइ कहाँ पो भन्यो, मङ्गलबार कि कहाँ गर्छु भन्दै थियो कि सबै गर्दै थियो पलाइमा।
प्लाईमा काम गर्छ?
अनि त्यसपछि यहीँ आएर बस्थ्यो।
उहाँहरूलाई छोडिदिनु, अनुसन्धान गर्नु दिनु, उहाँहरूलाई के के हेर्नुहुन्छ, भरे बेकार प्रमाणहरू नष्ट हुन्छ हामीले हेर्दाखेरि होइन।
हामी चाहिँ भएको अब भएको कुरा होइन, यहीँ बस्थ्यो,
यहाँ हजुरहरूले इन्फर्मेसन दिने कुराहरू दिनु।
यहीँ बस्थ्यो है। अब काम नगरिन्जेल होइन, यहीँ आएर बस्थ्यो। यहाँ आएर बसेपछि अनि पछि काममा पलाइमा लाग्यो।
ऊ यहाँ एक्लै बस्थ्यो कि के हो?
एक्लै, एक्लै।
एक्लै बस्ने? उसको फ्यामिलीहरू छैन, परिवार?
ऊ बिहा गरेको विदेश गएको छ होइन, बुढी विदेश गएको छ।
ए
अस्ति आएर छुट्टीमा पनि आएर गएको हो। सबैलाई अब गाउँघरमा सबैलाई थाहा छ।
त्यो
अनि
भनेपछि
आएर अनि 1 गते हामीलाई पैसा दिन्छु भाउजू भन्थ्यो होइन। अनि हामीले अब किन ढिट गर्नु त अब होइन, कोही मान्छेसँग हुँदैन पनि। अनि त्यसो भए त्यो 1 गतेदेखि चाहिँ देखाएको छैनौँ है हामीले सबैलाई।
ए हो, भनेपछि आज 4-5 गते।
आज 5 गते, 5 गते, 5 गते फेरि ससुरा ज्वाइँ पनि मिलिराखेकै देखेको थियौँ, सबै मिलेका थियौँ। बाबाले भात पकाउनु भयो, रोटी मुसु यो पकाउनु लाउनु भयो भन्थ्यो है। अब
हिजो चाहिँ देख्नु भएन तपाईँहरूले?
1 गतेदेखि नै देखाएको थियौँ न लु।
1 गतेदेखि नै देख्नु।
1 गतेदेखि देखेको थियौँ।
होइन, मसन्त बेलुका आएको थियो, त्यहाँदेखि देखेको
त्यो म चाहिँ देखिनँ हौ, त्यो 1 गतेदेखि
ए यही घरमा आएको थियो मसान्तको बेलुका।
मसन्त भनेको अब यता
त्यो देखिनँ है त्यतिखेर नदेख्दाखेरि अब।
मृतकको नाम के हो?
हजुर, चन्द्र तामाङ, चन्द्र तामाङ।
मृतकको नाम उता चन्द्र तामाङ, घरै त्यहीँ हो?
घर यो पहिला यहीँ थियो होइन, बसोबास त्यहीँ पछि किनेर त्यहीँ घर बनाएर बस्यो।
यो चाहिँ छोरी ज्वाइँ बहिनी ज्वाइँ के
यो उसकै हो, घरी ज्वाइँ पनि होइन, कसैको होइन, उसकै थियो।
उसैको? ज्वाइँ चाहिँ त्यही त, छोरी ज्वाइँ हो कि बहिनी ज्वाइँ
ज्वाइँ चाहिँ यहाँ बस्थ्यो। ज्वाइँ अब
ए उहाँलाई
हो?
छोरी ज्वाइँ,
चिन्ने
छोरी ज्वाइँ।
छोरी ज्वाइँ।
आउनु त यता दिदी। यो मृतकले अहिले मृतकको श्रीमती हुनुहुन्छ नि, उहाँको चाहिँ के भन्छ पहिले पनि अर्को श्रीमान हुन्थ्यो अरे।
छ,
ए
थियो अरे। अब हामी चाहिँ देख्यौँ पनि होइन, हामी
अनि उताबाट आउँदाखेरि छोराछोरी पनि आएको हो?
एउटा छोरा
छोरा गुरुङ भन्थ्यो होइन, गुरुङसँग गएको अरे,
ए कहाँ छ त ऊ छोराछोरी?
विदेशै छ, मालदिपमा।
विदेशै छ अहिले।
अनि बुहारी?
यो अघि अनुसन्धान गर्नुभयो नि त्यो मट्टी अघि त्यही हो त, अघि बोल्नुभयो नि।
बुहारी त्यो अघि मट्टी थियो नि त्यहीँ।
अनि त्यो प्रेग्नेन्ट चाहिँ यतापट्टिको सानो जेठी, अनि दुईजना जेठी कान्छी चाहिँ कान्छा र कान्छी चाहिँ जुम्ल्या।
आफ्नै छोरी, यो अहिले मरेको आफ्नै छोरी।
जम्ने
दुवैजना मालदिप्स।
दुईजना सबै अहिले विदेश।
अनि ज्वाइँ पनि मालदिप्स, जेठो ज्वाइँ।
होइन नि,
ए जेठो छोरो पनि ज्वाइँ,
यही भएको।
जेठो छोरो पनि मालदिप्स।
दुई भाइ अब उतापट्टि सब बहिनी पनि विदेशै छ सबै। कान्छाको
अनि जेठो बुहारी चाहिँ त्यही थियो है।
अब त्यो भन्नु फेरि भेट्ने सबै उमा गर्छ होला।
त्यही कहाँनिर जेठो छोरोले घर बनाएर बसेको चाहिँ कहाँ हो?
सब गइसक्यो
पहिले
उनीहरू कन्ट्याक्टै त थिएन नि। गइसक्यो त्यहाँ।
ए कहाँ हो मावली?
अघि बोल्नुभयो नि त्यहीँनिर हो।
ठाउँको नाम होला नि,
साइलाकै
सही चोक।
खै ससुराबारी अति नै मिलेको देख्यौँ। अब मिलेको देख्दा देख्दै अब सतुर लाग्यो कि
के भएर चाहिँ मार्ने कारण रहेछ
त्यही त होइन, मिलेकै देख्थ्यौँ हो होइन। हामी त अब यहीँ होइन ज्वाइँ बिहान फर्निचरमा, हजुर यहाँ ज्वाइँ फर्निचरमा जान्थ्यो बेलुका होइन।
यहाँ चाहिँ को बस्थ्यो? ज्वाइँ मात्रै आफू मात्रै बस्नलाई बनाएको
अनि त्यहाँदेखि अब अलिअलि खाएपछि अलिकति उसको दिमागै अर्को ज्वाइँको।
ज्वाइँको?
अब पहिला उसको जेठी सासूले निकै दबाई गरेको है होइन।
भनेपछि यो
भोलि पनि उसको जेठी सासूले हामीलाई नराम्रो निकै गरेको दबाई। अब छोरी पनि उसको बहिनी पनि विदेश छ होइन, निकै दबाई गरेको है त्यो नानीले पनि गरिवरी।
ए
अहिले त्यस्तो अब सोचेको पनि थियौँ हामीले त्यस्तोहरू, अब कहिले कहिले त्यस्तो नराम्रो सोचेकै थियौँ हौ।
जेठा बुढापट्टिको छोरा, त्यो छोरा पनि मालदिप्स है।
ससुरा ज्वाइँ यसो भन्थ्यो, भाउजू बाबाले पिठो मुसिराखेको हुन्छ मैले पकाइदिएँ है भन्थ्यो होइन। अनि जहिले पनि
अलिक यता आउनु न, उता गफ गर्दै हुनुहुन्छ। यो चाहिँ अहिले ज्वाइँ चाहिँ 5 दिनदेखि तपाईँहरूले देख्नु भएको छैन?
एक गतेदेखि मैले भएको कुरा होइन देखेकै छुइनँ, देखेको छुइनँ। के कति आयो के गयो, अब अलिअलि खाएको थियो, अब त्यस्तै त हो नि।
जस्तो घटनाको मोड त अब यहाँ खुनुहरू देखिएछ होइन, अब अहिले प्रहरीले भन्दै हुनुहुन्छ
छ त अघि आएर होइन, म यहीँ थिएँ, यहीँ आएर देख्यौँ। अनि कसले भने देख्नु भएन भनेर देख्यौँ न। यो जब ताला फोड्यो नि, ताला फोड्दाखेरि देख्यौँ न हौ, यहीँ सबैजना आइपुग्यो हामीले। ऊ यहाँ हेर्नु न, यहीँ ताला फोडेको छ त
ताला लाएर गएछ।
होइन हौ। ती हामी उतादेखि हेरेर आउँदा पो ताला फोडिरहेको थियो, अनि त्यो हुँदा पो हामीले यसो हेर्दाखेरि देख्यौँ न, खुन चाहिँ देख्यौँ न। अहिले पो तपाईँहरू त्यही ज्वाइँले अरे हौ, ज्वाइँलाई नै दिन्छ अरे चाबी होइन।
ताला चाहिँ कसले लगाएको? ज्वाइँले लगाएको? कहिले लगाएको रहेछ? पहिले नै तपाईँहरूले देखेकै उमा?
होइन उसको ससुराले नै दिएको हौ यो, यहीँ बस्नु यहीँ गरेर भनेर दिएको, यहीँ छ त ताला।
ए
त्यो चाबी पनि उसैले खोल्थ्यो गर्थ्यो होइन, सबै गर्थ्यो।
उसको नम्बरहरू छैन?
फोन किनेको, फोन किनेको कतिचोटि यो हराउँदै त्यही हो, अलिक खान्थ्यो अब तपाईँलाई के होइन, खान्थ्यो गर्थ्यो, त्यो कहाँ भिजाउँथ्यो पानीमा के गर्थ्यो होइन, यहीँ थियो।
बोक्दैन? हराइहाल्थ्यो।
अनि अघि पो मैले भने यसो यहाँ पो भा सुतिरहेछ भा, के हो के हो मान्छेको विचार होइन, सोसार भए त्यता गरेँ भए म पनि भनेर यसो यहीँ मात्र हेऱ्यौँ, उता गयौँ न।
ए
अनि ढोका खुल्लै थियो, अनि यताको ढोका छैन नि, भरे सबै आइपुग्यो। हामी दुईजनाले हेर्दा भा सुसाइड पो गरेछ कि यतादेखि हेर न भने सबै डरायो भरे हेर्दा त होइन। अनि रहेन रहेछ यहाँनिर उयो रहेछ।
यो घर चाहिँ ससुराले नै छोरीलाई दिएको
यो ससुराली उसको दिएको छैन, कसैलाई दिएको छैन।
छैन, तर ज्वाइँ चाहिँ यहाँ बस्थ्यो, छोरी चाहिँ विदेशमा छ।
दिएको यहाँ बस्थ्यो। छोरी विदेशमा छ। सबैलाई
त्यो बुवाको कतिजना सन्तान हो?
सन्तान यो बुवाको तिनजना।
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 उहाँको श्रीमती चाहिँ हुनुहुन्न विदेशमा?
श्रीमती विदेश छ। अब आज यही दसैँमा आइपुग्ने भनेछ, अब यो राखेपछि भए आइपुग्छ कि होइन। अब
ए दसैँमा आइपुग्ने खालको कुरा थियो। श्रीमती, छोरी पनि आउने कुरा थियो?
सबैलाई थाहा छ त, सबैलाई आउँछ यही दसैँमा।
ए अब को चाहिँ श्रीमती कि?
उयो श्रीमती चाहिँ
श्रीमती चाहिँ दसैँमा आउने कुरा थियो, छोरी चाहिँ?
अस्ति कान्छी त के बेला आयो कान्छी? म फेरि त्यो हो, म फेरि थाहा छैन, त्यो थाहै हुँदैन क्या।
ए
आएको थियो ज्वाइँ छोरी,
कान्छी छोरी के छोरी चाहिँ भनौँ न होइन।
कान्छी छोरी होला आइपुगेको थियो। अनि फेरि जानुभएको छ होइन। अनि अहिले सासू चाहिँ आउँछु भन्दै थियो। अब त्यस्तो कसैले सोचेकै थिएन हौ भाइ, त्यस्तो नराम्रो त कुनै थिएदै थिएन हामीले देख्दा यो कुनै थिएन हामीले।
ज्वाइँ ससुराको यस्तो हुन्छ भने अहिले पनि आशंका त गरेको छ प्रहरीद्वारा होइन, किनभने त्यहाँ कपडाहरूमा खुनहरू लागेको छ।
छ त, म फेरि हेर्नु मन लागिगयो क्या।
ऊ त्यो सेतो हाफ प्यान्टमा ऊ यहाँबाट हेर्नु त, ल कुनामा हेर्नु त, लु हेर्नु त,
छ भने होइन मैले।
फेरि होइन कुनमा रहेछ हौ, होइन म लगाइराखेको लुगा पनि मलाई थाहा छ,
यो सेतो हाफ प्यान्ट, उयो सेतो हाफ प्यान्ट हेर्नु त, सेतो हाफ प्यान्टमा हेर्नु त,
होइन हौ देखेँ म यहाँ आयौँ अनि त्यो चाबी नै फोडेको रहेछ। अनि ल
ब्लड छ
म देखेकै थिइनँ हौ, फेरि अन्त देखेकै थिइनँ खुन सामान त नदेखेको कुरा त अब बोल्नु भयो नि,
सर्टमा देखियो भने
होइन देखेकै थिइनँ त खुन छ
हेर्नु त गएर के रहेछ यहाँ
होइन, खुन छ भने त त्यही खुन छ भनेर म होइन आएको थिएँ कि म त्यही भएर
रहेछ।
के हो त माछाले होइन कुनै दिन त
के हो यो? ए खुन सुकेको हो,
हो त यो हो त माछा कस्तो त्यस्तो गर्नु सक्ला भने माछाले नि सोच उयो अलिक त उयो नै छ हौ त्यो माछा के अरे
सुकेको खुन छ त अनि। तर आज राति नै त हुँदैन होला त त्यस्तो त। रिसा छ कि के हो?
होइन हौ के अरे के भन्छ मेन्टल नै छ हौ मेन्टल छ साइको कुन हो त
शङ्कास्पद छ? ए मेन्टल छ। यो त खुनै होला नि होइन? तर नयाँ हो त कि पुरानो हो?
खोइ म त्यही त भात जुकाहरूले पनि खानु सक्छ त्यस्तो त सोच हामीले सोच्नु पनि सकिँदैन होइन भाइ।
जुकाएर यस्तो बाटोमा अब प्रहरीहरूले आशंका गरेको छन् त होइन?
अब त्यही त एकैचोटि यो खुनै हो त यहाँनिर
खुनै हो?
कसरी खोइ अब म चाहिँ आजसम्म अब त्यसो अघि चाहिँ त्यहाँदेखि हेऱ्यौँ केही देख्यौँ होइन, अहिले पऱ्यो। अनि मलाई पो एकचोटि सोच म चाहिँ एकचोटि भए कुनै झन्डै अब के गर्नु सुसाइड नि भाइ अब होइन के हो के हो नि मान्छे एक दिन मर्नै छ, भए सुसाइड पो गऱ्यो कि भनेर अनि तपाईँले केही देख्नु भएन भन्छ।
केही भयो कि? अँ अँ अँ
अनि यो हो अनि खोइ हो भन्छ त अब हो कि यो हो त भाइ यो अन्त सुली जस्तो पनि छ अब होइन, सुली जस्तो पनि छ अब कसले के खुन जस्तो पनि छ सुली जस्तो पनि छ अब।
अँ हो कि होइन? त्यो खुन जस्तै नि छ, सुली जस्तै नि छ। यहीँ बस्थ्यो त त्यो मान्छे ज्वाइँ, अहिले चाहिँ कहाँ गएछ त त्यो मान्छे?
यहीँ बस्थ्यो है। त्यही त गल्ती नगरेको भए त नि भाइ, म गल्ती नै गरेको छुइनँ भने त यहाँ आउनुपर्छ नि त।
भाग्नु नभाग्नु अनि अँ अँ
त्यति भए त मिडियाको अगाडि पनि कसैले उसलाई दाबी गरेको छैन नि त अहिले सबै होइन, सबैजना होइन।
अँ अँ अँ
हामीले पनि त्यस्तो ससुरा चाहिँ साह्रै मिलेको देख्थ्यौँ, आजसम्म त्यस्तो नराम्रो कुनै नचाहिँदो बोलेको थिएन। त्यही त आज म अघि त्यहाँ आयौँ होइन, दुई तिनजना आउँदाखेरि पनि भन्यो त्यस्तो के अरे खुनै देख्यौँ न होला, अहिले तपाईँहरू आउनुभयो खुन देख्यौँ भन्यो, त्यस्तो थिएन हौ। नभएको कुरा त अब होइन बोल्नुपर्छ।
ससुरा र ज्वाइँ चाहिँ एकदम मिलेरै बस्थ्यो।
मिलेकै
अनि उहाँहरू दुवैजना ससुरा ज्वाइँको सासू र छोरी चाहिँ विदेश हुनुहुन्थ्यो अरे होइन?
छ अहिले पनि अब होइन अहिले छ होला। अब हामीले त्यस्तो नराम्रो मिलेकै देख्यौँ, हामीले नमिलेको त्यो पनि थाहा छैन भाइ, हाम्रो पनि कन्ट्याक्टै छैन।
उहाँले खबर पाइसक्नुभयो के ससुरा ज्वाइँ चाहिँ यहाँ बस्नुहुन्थ्यो भात खाएर आएर?
ज्वाइँ अहिले होइन पहिला चाहिँ यहाँ बस्थ्यो, अहिले काम पारी उयसमा काम गर्दैछ अरे, के अरे पढाइमा गर्दैछ अरे, देखेको पनि छुइनँ त्यो ठाउँ होइन। अनि आउनुहुन्थ्यो भाउजू म त्यहीँ काम गर्दैछु भन्नुहुन्थ्यो। अब त्यो पनि अब होइन हामीले आँखाले नदेखेको त बोल्नु भएन, उसले भनेको कुरा चाहिँ अनि गर्छौँ भन्थ्यो। अनि एक गतेदेखि चाहिँ हामीले देखेको छौँ है, नभएको कुरा देखेको छौँ।
ज्वाइँलाई देख्नु भएको छैन। के छ अहिले ज्वाइँ चाहिँ शङ्काको घेरामा कसरी पर्यो भने ज्वाइँ फरार हुनुहुन्छ है,
हामीलाई आज पनि त्यो विश्वासै छैन हामीलाई, विश्वासै छैन।
तर आज ज्वाइँ चाहिँ फेरि हुनुहुन्न नि त होइन?
तपाईँलाई फेरि हुनुहुन्न, यहाँ भइदिएको भए हामी होइन कुनै गल्ती नगरी नै त गएको छैन नि त, हामी पनि त्यसो भन्नु सक्दैनौँ होइन। राम्रै मिलायो। अनि म यसो भन्थ्यो भाउजू म बाबाले पिठो भिजाइराख्थ्यो म बनाउँथेँ भन्दै हुनुहुन्थ्यो है होइन, सबै मेरो श्रीमान पनि यहीँ हुनु त्यसो भन्थ्यो। अब नभएको कुरा त अब एकदम मिलेर बसेको मान्छे है।
अब शङ्कास्पद कुरो चाहिँ के हो भने यहाँ खुन पनि देखियो
हामीले
अब यहाँ खुन
होइन?
फेरि अघि हामीले होइन हामीले चाहिँ यो अनुसरण पनि गर्नु सक्यौँ के हो के हो नि।
पनि रहेछ होइन? ओहो,
अब कहिले काहीँ लुगाले टोक्छ होइन, हेरौँ न हेरौँ न उहाँदेखि चाहिँ भा म त यसो भने नि भा सुसाइड अब त्यति त गइसक्यो भने सुसाइड गरेँ कि भनेर यहाँदेखि मात्रै हेरेँ है।
तपाईँहरू आएर हेर्नु भएको थियो यहाँ मान्छे छ छैन?
अनि हाम्रो
ए भनेपछि आशंका चाहिँ थियो ज्वाइँ नै हो भनेर।
होइन छैन त्यही होइन भा के हो के मान्छेले त्यहीँ हल्ला खल्ला गर्दा छ नि, हल्ला खल्ला गर्दा भए त्यति भयो कि भन्ने मात्रै नि।
सुसाइडको चाहिँ कसरी अँ ए लु बाहिर जाउँ लु, साह्रै गर्मी,
तर यहाँ पनि थोरै ब्लड चाहिँ देखियो है।
यो बलाटै हो त
साह्रै गर्मी,
ठिक छ
होइन हो कि होइन है, त्यो पनि हामीलाई मलाई थाहा छैन। त्यति भन्दा चाहिँ मिलेरै बसेको है,
दर्शकबिन, तपाईँहरूमाझ हामीले राखिरहेका
मिलेरै बसेको है।
मिलेरै बसेको हामीले
छौँ जुन मोरङ
फेरि
चाहिँ आँखाले
जिल्लाको
कसरी चाहिँ उयो भयो त भने?
होइन आँखाले देखेको लु
पथरी शनिचरे 7 माइल चोकबाट केही
ए
हामी यहीँ छ अब होइन, हामी सबैजना।
भित्रपट्टि पश्चिमपट्टिको जुन ससुरा र ज्वाइँसँगै बस्नुहुन्थ्यो,
त्यो लुगा पनि लिएर जानुभयो होइन प्रहरी होइन?
यो लुगा फेरि देखेको थिइनँ मैले लगाएको होइन।
तर बुहारी सासू र छोरी।
देख्नु।
अहिले मैले यहीँदेखि चाहिँ हेरेँ होइन, अनि भा कता कता के के पसिनाभित्र त्यही त सबैले भने यहाँ पसिना हो त्यही मात्र हेरेँ।
ए यहाँ गेटदेखि पस्नु भएन है?
ए फोरेको थियो
यो खुल्लै देखियो कि अनि अघि हामीहरू आउँदाखेरि
जस्तो दाजुले त्यहाँ सिग्नेचर गर्नुभयो, के के विषयमा सिग्नेचर गर्नुभयो?
होइन।
मैले त अब के भनेर अब होइन, म त यस्तो थियो जस्तो पनि लागेको थिएन उसलाई होइन।
अँ अँ
अब आज यो घटना देखेपछि त अब अचम्म भयो।
अँ अँ
अनि अचम्म भएपछि त अब होइन, अब बोलायो, अब यो छिमेकीको नाता जग्गा यहाँ भएको नाताले चाहिँ मैले चाहिँ अब होइन सिग्नेचर गरियो होइन।
अँ अँ सिग्नेचर गर्नुभयो। ए तपाईँको यो चार कुनामध्ये एउटा तपाईँकोमा पर्छ।
पर्छ हजुर।
ए त्यस्तो के उहाँको बयान प्रहरीले के अनुसन्धान आशंका गरेको छ?
आशंका त अब सिधै अब माथि त्यस्तो घटना घटेर आएपछि त अब यहाँ होइन, यहाँ हल्का त्यो ब्लड देखियो, त्यो देखियोपछि चाहिँ बा उसैले हो भन्ने यो चाहिँ सहीमा सही नै आशंका भयो।
अँ अँ भित्र आशंका। ए सहीमा सही?
अब यहाँ अब ऊ सुत्थ्यो नि त यहाँ आएर ऊ, अनि माथि त्यस्तो घटना घटेर यहाँ आएर सुत्योपछि त अब त्यो त पक्कै होला।
अँ अँ अँ
अनि फेरि मलाई लाग्छ कि यो उसले एक्लैले मात्रै गर्नु सकेन होला भन्छ, बुढो मान्छे पनि निकै बलियो मान्छे हो।
बलियो मान्छे हो। कति वर्ष पुग्नु भएको उहाँको?
मेरो 18 सालको हो यो बुढो मान्छे। अब उसको श्रीमती चाहिँ म उसँग भाइटिका लाउँछु र ऊ चाहिँ मारापा चाहिँ सुनार हो, भेनाजु हो, ऊ चाहिँ बन्जन हो, ऊ चाहिँ तामाङ हो होइन।
18 सालको। भनेपछि एक किसिमले तपाईँको भेनाको हत्या हो। अँ
अनि उसको श्रीमती चाहिँ सुनारहरू हो।
अँ अँ
अनि मैले चाहिँ अब चेली मान्थेँ, अहिले उहाँ कुवेतमा हुनुहुन्छ, यही महिनामा आउनेवाला छ।
अँ
अस्ति नै मलाई भिडियो कल गरेर भनेको थियो।
अँ अँ
त्यहाँदेखि अब माथि त्यस्तो भयो, यहाँ आएर यहाँ हेर्दाखेरि चाहिँ मलाई चाहिँ 100% हो जस्तो लाग्यो।
अँ कसरी माथि घटना घट्यो आशंका चाहिँ तपाईँहरूलाई कसरी यहाँ ज्वाइँमाथि भयो त?
ज्वाइँमाथि अब यहाँ आएर उसको सुत्ने ठाउँै यही हो नि त बिचराको।
अँ अँ
पर शनिचरेमा प्लाईमा फ्याक्ट्रीमा नाइट ड्युटी गर्थ्यो।
अँ
अनि त्यहाँको साथीहरूले भन्थ्यो दुईजना 2 दिन भयो नआएको, उता काममा पनि 2 दिन भयो नआएको भन्दै थियो।
ए काममा पनि 2 दिन भएछ नगएको? अँ
अनि आज उनीहरूको माछा मार्ने प्लान थियो अरे, उनीहरूको जुन सेक्युरिटी गार्डसँग एक त्यहाँ जुन सेक्युरिटी नि, अनि माछा मार्ने प्लानमा अनि मेरो साथी किन आएन भनेर त्यो दिनेश भाइ भन्ने यहाँ आएर हेर्दाखेरि त्यस्तो देख्दाखेरि अनि वल्लो घरको मान्छेलाई चाहिँ बोलाएर लिएर गएछ।
अँ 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 ए त्यो जो मृतक छन् बुवा उहाँको चाहिँ प्लान माछा मार्ने प्लान थियो ज्वाइँ चाहिँ?
भएन उसको ज्वाइँ चाहिँ
ए उहाँ ज्वाइँलाई चेक गर्न आएको घटनास्थलमा जाँदाखेरि त्यस्तो देख्यो।
त्यस्तो देखेछ। देखेपछि उसले हल्ला गर्यो, अनि हल्ला गरेपछि हामी आयो।
अँ अँ
अनि आएर यहाँ हेर्दाखेरि अब पसिएन होइन। अनि एकजना प्रशासन आउनुभयो, अनि उहाँसँग आएर चाहिँ हामी भित्र हेर्दा हल्का त्यो ब्लड यसरी माडेको जस्तो देखेपछि चाहिँ दोकानबाट प्लास्टिक ल्याइवरी मैले नै हातमा लाउनु लगायो प्रशासनले।
अँ देख्यो। अँ अँ
अनि त्यो लुगाहरू उल्टाउनु लगायो होइन।
अँ
अनि उल्टाइदिए केही देखिएन।
अँ
नदेखेपछि अनि फेरि उता गइयो।
अँ जस्तो अहिले जुन कपडा लानुभयो नि प्रहरी प्रशासनले, त्यो कपडामा चाहिँ के खुनहरू केही थिएन?
अनि अब केही थिएन, त्यो यो भोला खाएर चाहिँ थुकेको चाहिँ थियो भनौँ न।
के खुन लागेको? ए यति हो, भित्र घरभित्र थोरै खुन चाहिँ छ।
छ त्यति नै हो। अनि त्यो भएको नाताले यो यहाँ सुत्थेको अर्थमा चाहिँ यसले नि हो कि आशंका भयो, बेपत्ता रहेछ।
ए त्यो आशंका भयो। तर मान्छे पनि त यतिखेर बेपत्ता रहेछ नि त नि।
त्यही भएर त अनि यसलाई अब गल्ती गरेर त भएको होला, नत्र भए कसरी भाग्थ्यो र होइन र।
अँ अँ फेरि उहाँ तपाईँहरूकै छिमेकीले चाहिँ अब मेन्टल टाइपको हुनुहुन्छ भनेर भन्नु।
त्यो अब उनीहरूको परिवारहरू दाजु भयो, बाबु आमाहरू सबै उनीहरूको पर कानी पोखरी उता होइन। उनीहरूको यो हाम्रो चाहिँ जस्तो भन्नु न अब बाबुआमा मरेपछि त्यसलाई मजाले क्रिया गर्ने, घर सर बाँध्ने, धामी राख्ने चलन छ नि, त्यो पनि उसले गरेको छैन।
चोखाउने। अँ ए अँ
त्यही भएर पनि अलिक त्यो त्यस्तैलाई बा
किन उहाँको के भएर त्यस्तो नगरेको? के उहाँको नि कोही बित्न?
कोही त छैन उसको, अब कान्छा भाइ छ होइन, उनीहरूसँग अब त्यो भन्नु ओइलानी जग्गामा बसेको छ, त्यो पनि खोलाले लानु लागेको छ।
ए अँ ए अँ
अनि श्रीमती अब यहाँ बिहे गरेपछि अहिले जाउँले हो उनीहरूको भाइ र उसको दिदी मालदिप्समा छ।
अँ
अनि आमा चाहिँ कुवेतमा हुनुहुन्छ, सासु आमा चाहिँ यही महिनामा आउनेवाला थियो।
हजुर। अँ
अब त्योभन्दा चाहिँ अरू चाहिँ अब जानिँदैन।
अँ
अनि उसलाई भएन, हिजो चाहिँ मैले देखिनँ फेरि उसलाई हिजो चाहिँ
हिजो चाहिँ देख्नु भएन? अस्तिको दिन चाहिँ
होइन, मैले त देखेको छुइनँ नि त, नदेखेपछि अब देखिनँ भन्नु पऱ्यो नि त होइन।
पर ठ्याक्कै ठ्याक्कै डेट चाहिँ उहाँहरूले 1 गतेदेखि देखेको छैन भन्नुभयो।
अनि अब देखेको भए त मैले चाहिँ त्यो चाहिँ वास्ता गरिनँ होइन। अनि हिजो चाहिँ मैले देख्दै देखिनँ।
हिजो देख्नु भएन, अस्ति चाहिँ
अस्ति त अब मसँग त के बेलाभन्दा अगाडि चाहिँ देखेको थिएँ होइन।
देखे जस्तो लाग्यो। अँ के?
ऊ साइकल लिएर मेरोमै आउँथ्यो, बिहानै पम्प लगाउन आउँछ होइन, म सानो मेकानिक जस्तो गर्छु।
अँ अँ
अनि त्यहाँ अस्ति यो दिन चाहिँ म भन्नु सक्दिनँ, तर त्यहाँ पम्प लाउनु चाहिँ आएको थियो।
ए ए अँ अँ
अनि पम्प लगाइवरी गयो। त्यहाँदेखि चाहिँ मैले अनि हिजो चाहिँ देखिनँ।
ए
हाम्रो चाहिँ अब भान्जो ज्वाइँ पर्छ, अब खै माथि ससुरोसँग त्यसो गरेर यहाँ आएर त्यो खुनसुन देख्दा चाहिँ यो चाहिँ
पर सबको प्रकृति हेर्नुभयो कस्तो थियो?
म त ओराबाट हेरेँ गइनँ म, त्यस्तो हेर्नु पनि सक्दिनँ।
छेउमा जानु भएन।
कस्तो ठाउँमा काटेको रहेछ?
त्यो त हेरिनँ मैले, त्यो त म त त्यो त हेरिनँ, म यता ब्याक साइडबाट मात्रै गएँ, म त त्यो हेर्दिनँ पनि त्यस्तो।
काटेको हो कि हानेको हो कि? दिदी खोइ कहाँ जानुभयो दिदी? के हो त्यो घटनास्थलमा जानुभयो?
ओइ आमै, घटनास्थल उता हेर्नु भयो अरे काटेको ठाउँ,
हेरेको छुइनँ है, म गएको छुइनँ,
कोही त जाँदैन हो पनि, त्यो
ए जानु भएन है, ल हस्।
हेर्नु सकिँदैन त्यस्तो।
गएको छुइनँ म, मेरो सुँगुर थिएन।
दुई मनमा एक मन सोच्नु भएको थिएन।
एक मन एउटा कुनै त्यो नाथे अलिकति हामीले कऱ्यौँ भने त ऊ नजर ढुक्ने मान्छे,
कहिलेकाहीँ झगडा त पर्थ्यो होला नि त ज्वाइँ ससुराको यस्तो उस्तो
त्यो चाहिँ हामीलाई थाहा भएन। त्यो उनीहरू ऊ माथि हो नि त, यहाँ बसेको भए त हामीलाई थाहा पनि हुन्थ्यो, माथि
अलिक टाढो हो कि त्यही भएर थाहै भएन।
होइन? ज्वाइँ चाहिँ उतै जान्थ्यो, सुत्नु मात्र यहाँ आउँथ्यो कि
बस्दा थाहा। पलाइमा काम गर्दै थियो भन्यौँ त सबैले, पलाइमा
खानु चाहिँ कहाँ खान्थ्यो?
माथि नै खान्छ अनि
माथि नै खान्थ्यो, माथि
माथि जो
यहाँ आएर
नै ससुरामा खाएर यहाँ
ससुराकोमा कि?
ससुरा ज्वाइँ खाने
खाने पिठो भन्यो त
ए ससुरा ज्वाइँ सँगै खाने?
अनि यहाँ आएर चाहिँ सुत्ने उसलाई चाहिँ
यसमा भाउजू बाबाले
ए सुत्नु मात्र यहाँ आउने। ए भनेपछि हिजो पनि खानासाना खाएर बा त्यस्तो घटना घटायो कि
त्यो पनि थाहा देख्यौँ न होइन, भएको कुरा देख्यौँ न पनि,
त्यही त हामीले
होइन?
तपाईँलाई आशंका पनि गऱ्यौँ न, काममा गयो होला, हाम्रो आफ्नै छ भाइ होइन, उसको आफ्नै छ, हामीले दिनु खानु पनि परेन, ऊ आफ्नै थियो, हामी गयो छ काममा भने फेरि हिजो कसले कसले भन्यो हिजो गएन भने हामी त्यो नबोलेको, हामी देखेको कुरा नगरेको कुरा हामी गर्दैनौँ,
आशंका त्यस्तो घटना घटायो कि भन्ने हो। ए
अब कतिखेर हिँड्छ हामीलाई थाहा पनि हुँदैन।
नदेखेको कुरा गर्दैनौँ होइन। राम्रै थियो, मलाई भन्थ्यो भाउजू बाबाले पिठो मुसिराख्छ अनि माग्छ बनाएर खुवाउनु, अब होइन तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ पनि ससुरालमा बस्नु भएको छ, बनाउनु खानु।
अब हामी त मसिनो नानीहरू छ।
उहाँको मेन घर चाहिँ कहाँ रहेछ?
ऊ जिरीखिम्ती नि, जिरीखिम्ती,
जिरखिम्ती। जिरखिम्ती के थरी?
जिरीखिम्ती चामलिङ राई,
चामलिङ राई। ए यहाँ चाहिँ तामाङ होइन?
चामलिङ राई है,
ए मृतकको थर चाहिँ तामाङ।
तामाङ हो।
हस्, धन्यवाद है दिदीहरूलाई।
अहिले हस्।